आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरू सबैजनालाई। मैले आज लोकसेवा इङ्ग्लिस प्रिपरेसन कसरी गर्ने भन्ने सम्बन्धमा एउटा भिडियो बनाएको छु र त्यो भिडियो मैले एउटा गाइडलाइनको रूपमा तपाईहरूलाई बनाइदिएको हुँ। र आत्मीय मित्रहरू, यो हाम्रो एउटा सामूहिक प्रयासबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लागेको छ। र तपाईँ इङ्ग्लिसमा कमजोर हुनुहुन्छ भने यो विधिलाई अपनाउनुहोस् र तपाईँ अवश्य पनि सफल बन्नुहुनेछ। इङ्ग्लिसको जग बनाउनका लागि, इङ्ग्लिस ल्याङ्ग्वेज लर्निङमा एक कदम अगाडि बढ्नका लागि तपाईँले यो विधिलाई अपनाउनु पर्छ। तर निरन्तर रूपमा तपाईँलाई मन नपरे पनि अथवा यसलाई एउटा प्यासनको रूपमा इङ्ग्लिस मैले जसरी पनि सिकेरै छाड्छु भन्ने एउटा प्यासनको रूपमा अगाडि बढाउनुहोस्, अवश्य पनि तपाईँ सफल बन्नुहुनेछ। र जग नबनाइकन एक्कासी चाहिँ पाठ्यक्रममा गएर हामीले कसै गरी पनि सफलता प्राप्त गर्न सक्दैनौँ। यदि हामीलाई राम्रो जग बनाइएको छ भने हामीले अगाडि बढ्न सक्छौँ र पाठ्यक्रम अनुसार अगाडि बढ्न सक्छौँ। पहिला जग बनाउनुहोस् भन्ने मेरो सुझाव छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ त्यो मेरो हिसाबमा अथवा मेरो विचारमा त मैले पहिला जग नै बनाउनुहोस् भन्छु, किनभने जग बिनाको घर कहिले पनि मजबुत हुँदैन। त्यसकारण तपाईँले जग बनाउनका लागि यो एउटा प्रयास हो र इङ्ग्लिस ल्याङ्ग्वेज लर्निङका फोर स्किल्सहरू reading, writing, listening and speaking, यी चारवटा कुराहरू छन्। यी कुराहरूको बारेमा हामीले हरेक दिन केही न केही गर्नै पर्छ। जस्तो केही कुरा पढ्ने, हरेक दिन पढ्ने, हरेक दिन लेख्ने, नमिले पनि लेख्ने, किनभने लेख्दै जाने, बिग्रिन्छ तर लेख्दै जाने, मिल्दैन तर लेख्दै जाने, बुझिँदैन तर पढ्दै जाने। तपाईँ जुन लेभलमा हुनुहुन्छ त्यही अनुसारको प्यासेज पढ्ने। फेरि तपाईँको लेभल तल छ तर हायर लेभलको प्यासेज पढ्नुभयो भने त बुझिन्न। अनि लिसनिङ, केही कुरा सुन्ने, इङ्ग्लिस स्पिकिङ सुन्ने अनि स्पिकिङ गर्ने, जस्तो केही कुराहरूका बारेमा कसैसँग बोल्ने, होइन, इङ्ग्लिसमा बोल्ने, यी चारवटा कुराहरूको अध्ययन बिना कुनै पनि ल्याङ्ग्वेजमा हामीले महारत हासिल गर्न सक्दैनौँ। त्यसकारण यी कुराहरूको आवश्यकता अत्यन्तै पर्दछ र तपाईँले दुईटा कुरा चाहिँ एडिसनल रूपमा गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले टेन्सहरू अथवा ग्रामरहरू, सम्पूर्ण रूपमा ग्रामरहरूको अध्ययन चाहिँ गर्दै जाने र भोकाबुलरीको अध्ययन पनि गर्दै जाने। यो चाहिँ सँगै हुनुपर्छ, तपाईँले यो प्रक्रिया सँगै हुनुपर्छ। यो फोर स्किल्सहरूलाई पनि तपाईँले अध्ययन गर्दै जाने र ग्रामर पनि अध्ययन गर्दै जाने, अनि अर्को कुरा भोकाबुलरी पनि बिल्ड अप गर्दै जाने। तपाईँले यो कुरा नसोच्नुहोस् कि यो चारवटा कुराहरू पछि गरौँला, होइन, यही समय एकैचोटि सँगै सँगै गर्नुपर्छ। पहिला चाहिँ ग्रामर जानेर यो गरौँला भन्ने त हुँदै होइन। तपाईँले नजाने पनि यो कुरालाई फलो गर्नै पर्छ। तपाईँको यदि इङ्ग्लिस राम्रो बनाउने उद्देश्य छ भने यो कुरालाई तपाईँले अवश्य पनि मध्यनजर गर्नै पर्छ। हामी त के गर्छौँ भने हामी चाहिँ पहिला यो गरौँला अनि त्यसपछि त्यो गरौँला भन्ने ठान्छौँ, त्यो हुँदै होइन। यदि यो कुरालाई तपाईँले सुरुदेखि नै यसलाई तपाईँले यो प्रक्रियालाई चाहिँ अगाडि बढाउँदै जानुभयो भने अवश्य पनि समय लाग्ला, 2-3 महिनाको बिचमा अलिकति इम्प्रुभ भएको तपाईँलाई अनुभूति हुनेछ। तर तपाईँ आफूमा इमान्दार हुनुपर्छ। यो कुरालाई फलो गर्नका लागि तपाईँले अवश्य पनि त्यो काम गर्नुपर्छ, प्यासनका साथ त्यो कामलाई जारी राख्नुपर्छ। तपाईँले हरेक दिन केही न केही पढ्नै पर्छ, चाहे चाहिँ बच्चाको किताब होस्, बच्चाको प्यासेज होस्, तपाईँ कुन लेभलमा हुनुहुन्छ त्यही लेभल अनुसार पढ्नुपर्छ। रिडिङ भनेको एउटा ल्याङ्ग्वेज स्किल हो। रिडिङको स्किल रिडिङबाटै हुन्छ, राइटिङबाट रिडिङको स्किल हुँदै हुँदैन। रिडिङको स्किलका लागि रिडिङ नै गर्नुपर्छ, पढ्नै पर्छ। पढेर त्यसलाई बुझ्नु जरुरी छ, बुझ्ने प्रयास गर्नुपर्छ। सुरुमा बुझिँदैन, दुई चारचोटि पढ्ने, पाँचचोटि पढ्ने, पढ्दै जाने र त्यसलाई बुझिन्छ। त्यसको भोक्याबुलरी हेर्ने, ग्रामरको स्ट्रक्चर हेर्ने, त्यसपछि तपाईँले त्यसलाई बुझ्नुहुन्छ। तर तपाईँको आफ्नो लेभलबाट सुरु गर्नुपर्छ। कुरा बुझ्नुहोस्, आफ्नो लेभलबाट हरेक दिन यसलाई जारी राख्ने। र राइटिङको कुरा, राइटिङको अभ्यास राइटिङबाट नै हुन्छ। राइटिङको अभ्यास अरू कुनै स्किलबाट हुँदैन। राइटिङका लागि तपाईँले राइटिङ नै गर्नुपर्छ।
हरेक दिन केही न केही लेख्ने, बिग्रे पनि लेख्ने, हरेक दिन लेख्ने, बिग्रिन्छ लेख्ने। अनि लिसनिङ, हरेक दिन केही न केही सुन्ने, इङ्ग्लिसमा भएका अडियोहरू भिडियोहरू हेर्ने, त्यो चाहिँ नबुझे पनि हेर्ने, नबुझे पनि सुन्ने, एक दिन अवश्य बुझिन्छ। अनि स्पिकिङको कुरा, नजाने पनि बोल्ने। तपाईँको बोल्नका लागि कुनै साथी नहोला, तर पनि बोल्ने मौका मिल्यो भने, त्यस्तो अवसर मिल्यो भने बोल्ने अभ्यास गर्नुहोस्। स्पिकिङको लागि त अर्को साथीको जरुरी पर्छ, तर यी तीनवटा अरू तीनवटा स्किलहरूको लागि अरू कोही साथीको जरुरत पर्दैन। यी तीनवटा कुराहरूको तपाईँले हरेक दिन अभ्यास गर्नुपर्छ, हरेक दिन, एक दिन छोड्ने पनि होइन। तर यसको साथमा तपाईँले ग्रामर अनि भोकाबुलरी डेभलपमेन्ट गर्नै पर्छ। ग्रामर, भोकाबुलरी, यी दुई कुराको चाहिँ बिल्डअप हरेक दिन गर्नुपर्छ। तपाईँ ग्रामरमा कुन लेभलमा हुनुहुन्छ त्यही अनुसार अध्ययन गर्ने। तपाईँ जेरो लेभलमा हुनुहुन्छ यो समस्या हुँदै होइन, तर तपाईँले जेरो लेभलमा हुनुहुन्छ भने त्यही लेभलबाट सुरु गर्ने, त्यही लेभलको पढ्ने, त्यही लेभलको लेख्ने, त्यही लेभलको सुन्ने, त्यही लेभलको चाहिँ ग्रामरलाई माथि उठाउँदै जाने र त्यही लेभलको भोक्याबुलरी डेभलप गर्ने। हामी त के गर्छौँ भने हामी एक्कासी माथिल्लो लेभलको अध्ययन गर्ने प्रयास गर्छौँ, त्यसरी बुझ्दै बुझिन्न। हाम्रो जग नै छैन भने त्यसले हामीलाई फाइदा नै गर्दैन। हामीले बुझ्दैनौँ। किन बुझ्दैनौँ? नबुझ्नुको एउटै मात्र कारण के हो भने हाम्रो जग बनेको छैन। जग बनाउनका लागि मैले यो प्रयास गरेको हुँ, तपाईँहरूलाई यो सुझाव दिएको हुँ, यो एउटा मैले फर्म्याट तपाईँहरूलाई राखिदिएको हुँ। तपाईँले इङ्ग्लिस तपाईँलाई प्यासनको रूपमा लिनुहोस्। मैले जसरी पनि सिक्नुपर्छ, जसरी पनि सिकेरै छाड्छु भन्ने एउटा मनमा राख्नुहोस् अनि अगाडि बढ्नुहोस्। हरेक दिन केही न केही गर्नुहोस्। 2-3 महिना लाग्ला, तर त्यसको फल मिठो हुन्छ। बिस्तारै तपाईँले बुझ्दै जानुहुनेछ, ए यो भनेको यस्तो रहेछ। पढ्दाखेरि तपाईँले बुझ्दै जानुहुन्छ, आनन्द, अर्कै आनन्द आउँछ। अनि राइटिङ तपाईँले राम्रो लेख्दै जानुहुनेछ, सुन्दा पनि तपाईँले बुझ्दै जानुहुनेछ र तपाईँलाई रमाइलो लाग्दै जानेछ। तर सुरुमा बुझ्दा पनि बुझिन्न अनि त्यसलाई चाहिँ छोड्न मन लाग्छ, तर त्यसरी नछोड्नुहोला। बिचमा छोड्नुभयो भने तपाईँको यात्रा त्यहीँ टुङ्गिन्छ। सुरु सुरुमा तपाईँलाई मेरो विकास भएको छ भन्ने नै थाहा हुँदैन, तर 1 महिना पुगेपछि, 2 महिना पुगेपछि, 3 महिना पुगेपछि तपाईँलाई त आश्चर्यचकित हुनुहुनेछ कि ममा परिवर्तन आयो भनेर। यसबाट यही सानो सानो कुराबाट सुरु गर्नुपर्छ। जहिले पनि एउटा कुरा याद राख्नुहोस्, ठुलो कुराबाट सुरु कहिल्यै पनि गरिन्न। सानो लेभलबाट माथि पुग्ने हो। जहिले पनि जगबाट घर बन्छ, घर बनाएर जग कहिल्यै पनि बन्दैन। त्यसकारण हाम्रो इङ्ग्लिसमा के कमजोरी भयो भन्ने कुरालाई ख्याल गर्नुहोस्। इङ्ग्लिस हामीले पढ्दाखेरि, हाम्रो स्कुलमा पढ्दा हामीलाई त्यसरी पढाइएन, परीक्षाका लागि मात्रै पढाइयो, इङ्ग्लिस जान्नका लागि पढाइएन। हाम्रो यो सेकेन्ड ल्याङ्ग्वेज हो। तर यो अवसर अब तपाईँले सिक्न चाहनुहुन्छ भने यो अवसरलाई तपाईँले नटुटाउनुहोला। L2 भनेको सेकेन्ड ल्याङ्ग्वेज हो हाम्रो इङ्ग्लिस, फर्स्ट ल्याङ्ग्वेज होइन। फर्स्ट ल्याङ्ग्वेज हो भने हुन्थ्यो भने त हामीलाई समस्यै हुन्थेन। तर ल्याङ्ग्वेज सिक्ने एउटै मात्र तरिका स्किल्सहरूको अध्ययन, र तपाईँलाई साइडमा ग्रामर पढ्नुपर्छ, साइडमा भोकाबुलरी पढ्नुपर्छ। तर पहिलो कुरा, पहिलो र अन्तिम कुरा प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस। हरेक दिन प्र्याक्टिस गर्नुहोस्, हरेक दिन केही न केही सिक्नुहोस्, भोकाबुलरीको अध्ययन गर्नुहोस्, ग्रामर सिक्नुहोस्, केही समय छुट्याउनुहोस् र तपाईँले जग बलियो बनाउनुहोस्। र जब जग बलियो हुन्छ तपाईँलाई नै थाहा हुन्छ त्यसपछि कसरी पढ्ने भन्ने कुरा, कसरी चाहिँ जाने भन्ने कुरा तपाईँले नै निर्धारण गर्न सक्नुहुन्छ। र एडभान्स लेभलका भिडियोहरू मैले बनाउला, तर पनि यो भिडियोलाई तपाईँले राम्रोसँग हेरेर त्यसलाई कार्यान्वयन गर्नु भएन भने अरू कुनै भिडियोले पनि सहयोग गर्ने छैन। त्यसकारण तपाईँको इङ्ग्लिस राम्रो होस्, मेरो शुभकामना। तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र इङ्ग्लिस राम्रो गर्नुहोस् भन्ने मेरो हृदयदेखिको एउटा आग्रह पनि हो। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूको माया प्राप्त भइरहोस्। आजलाई यति नै। आजको दिन तपाईँको शुभ रहोस्। धन्यवाद।